प्रविधि र पर्यटनलाई हेर्दाखेरि हामीलाई के लाग्छ भने तिन चारवटा कम्पोनेन्ट छन्, त्यसमा चाहिँ हामीले हाम्रो भनौँ न प्रविधिलाई चाहिँ समायोजन गर्दै अगाडि बढ्नुपर्छ। एउटा त के छ भने अहिले गन्तव्य प्रवर्धनमा पनि सबैभन्दा बढी प्रभावकारी चाहिँ यो प्रविधि मार्फतै गर्न सकिनेछ। दोस्रो के छ भने हामीले यो जति सेवा प्रदायक आफ्ना सङ्घ संस्थाहरू छन्, स्टेक होल्डर, चाहे ती निजी क्षेत्रका हुन् अथवा सरकारी क्षेत्रका, यो सेवा प्रदायक संस्थाहरूको अथवा चाहिँ सहजीकरण गर्ने सरकारवाला संस्थाहरूको डिजिटली उहाँहरूलाई पनि कम्पिटेटिभ बनाउने, अलिकति भनौँ न यो प्रविधिमा क्षमता बढाउने काम पनि एउटा त्यत्तिकै महत्त्वपूर्ण छ, जसमा हामीले साह्रै साह्रै न्यून हाम्रो ध्यान पुगेको छ अहिले। अर्को तेस्रो के हो भने यो डेस्टिनेसन स्टोरिजहरू, कन्टेन्टहरू टार्गेट ग्रुपमा पुर्याउनका लागि पनि प्रविधि एकदमै ठुलो सहयोगी हुनसक्छ। र चौथो, प्रविधिका यी भए राम्रा पक्ष। प्रविधिको अर्को के छ भने एउटा हामीले अत्यन्त धेरै सजग हुनुपर्ने र आफ्नो क्षमता बढाउनु पर्ने चाहिँ यो प्रविधिबाट यो पेमेन्ट गेटवेजहरू यस्ता चिजहरू एकदम धेरै आउँदाखेरि यो रेभेन्यूमा कता कता लिकेज भएको चाहिँ देखिन्छ। जस्तो अब भनौँ न अहिले थुप्रै बुकिङ प्लेटफर्महरू छ, अनलाइन सेलहरू हुन्छन्, अब ती संसारका कुनै पनि कुनाबाटहरू भइदिन सक्छन्। अब त्यसको चाहिँ त्यो कारोबारको कुनै ट्याक्स अथवा रजिस्ट्रेसन यता यो होस्ट कन्ट्रीमा भइरहेको हुँदैन, त्यहाँतिर पनि हामीले त्यत्तिकै सजगता र क्षमता बढाउनु पर्ने देखिन्छ। अहिले पनि हामीले उपयुक्त जति यसको आवश्यकता हो त्यति धेरै गर्न सकेका छैनौँ, तर त्यहाँतिर हाम्रो प्राथमिकता चाहिँ बढाएको छ। त्यो कसरी भने जस्तो पहिले पहिले 10, 15, 20 वर्ष अगाडि पर्यटक प्रवर्धनका टुलहरू के के हुन्थ्यो भने ब्रोसरहरू बनाउने, गाइड बुकहरू बनाउने, पोस्टरहरू छाप्ने, अब यस्ता स्टोरी बुकहरू बनाउने, अनि ती चाहिँ भोल्युमका भोल्युम चिजहरू लिएर स्रोत बजारमा त्यहाँका पर्यटकहरूलाई अथवा चाहिँ टुर अपरेटरहरूलाई वितरण गर्ने, त्यसरी प्रवर्धन गर्ने हुन्थ्यो। अब त्यो यति कस्टली थियो कि एक त त्यो प्रकाशनकै हिसाबले पनि, अर्को यहाँबाट त्यहाँ पुर्याउन कुरियर चार्जकै हिसाबले पनि, अब ती भनौँ न करोडौँ लाग्ने चिजहरू अब अहिले चाहिँ हामी 10 लाख, 18 लाख, 12 लाख, 3 लाखमै त्यो म्यासेज चाहिँ त्यो टार्गेट ग्रुपमा पुर्याउन सक्ने भएको छौँ। त्यो चाहिँ यो डिजिटल प्लेटफर्म मार्फत यी चिजहरू हामीले उच्चतम उपयोग गर्नुपर्छ। यही वर्षको हाम्रो बजेटमा पनि हामीले अघिल्ला वर्षहरूमा हुने गरेको जुन यो प्रकाशन गर्ने चिजहरू थिए, हार्ड कपीहरू, ती प्रकाशन गर्ने चिजहरूको बजेट चाहिँ लगभग लगभग 60%ले घटाएर त्यो बजेट चाहिँ यता डिजिटल प्रमोसनमा पुर्याएका छौँ। जस्तो अब एउटा सानो उदाहरणका लागि केही वर्ष अगाडिको हाम्रो यो भनौँ न दशक अगाडिको यो कुम्भ मेलामा हामीले त्यतिखेर फ्लायर, ब्रोसरहरू लिएर बाँडेको थियौँ। योपालि हामीले अब यो विभिन्न गेटवेमा डिजिटल क्याम्पेनहरू गऱ्यौँ। अब त्यसले चाहिँ सस्तो पनि भयो, प्रभावकारी पनि भयो। त्यो हिसाबले यसको महत्त्व एकदमै धेरै छ। अब हामीले तिन चारवटा प्लेटफर्ममा चाहिँ यसको अगाडि बढाएको छौँ। अहिले इन्डिया र चाइना जुन संसारकै लार्जेस्ट आउटबाउन्ड मार्केट हुन्, त्यो दुईवटा आउटबाउन्ड मार्केटकोमा प्रमोसन गर्नको लागि डिजिटल प्रमोसनै गर्ने भनेर एउटा छुट्टै बजेट छुट्याएर कार्यक्रम गरिरहेछौँ। अर्को चाहिँ यसरी डिजिटल प्लेटफर्महरू छन् थुप्रै, जस्तो अब ट्रिप एडभाइजरदेखि अरू बुकिङ प्लेटफर्महरू छन् र एग्रिगेटरहरू छन्, ट्राभल एग्रिगेटरहरू, उहाँहरूसँग पनि सहकार्य बढाएको छौँ। हामीले जुन कन्टेन्ट हुन्छ नेपालभित्रका, ती कन्टेन्टहरू पनि अब डिजिटल माध्यमबाट जान सक्ने गरी डिजाइन र क्युरेट गर्ने गरेका छौँ र केही दिनभित्रै करिब करिब 3 हप्ताभित्र हामी एउटा नेपालभित्रका प्रचलित कन्टेन्ट क्रिएटरहरू र नयाँ नयाँ प्याकेज बनाउने टुर अपरेटरहरूलाई जोड्ने एउटा कार्यक्रम पनि गर्दैछौँ। पर्यटन बोर्ड एउटा राष्ट्रिय पर्यटन सङ्गठन पनि हो। आजका दिनमा चल्तीका यो सोसियल साइट्सहरूमा हामी छौँ। अहिले Facebook, Twitter, Insta, TikTok, LinkedIn यी च्यानलहरूमा हामी छौँ। यी बाहेक पनि हामीले पार्टनरसिप गर्नलाई प्रयास गरिरहेको चाहिँ अघि पनि मैले भने अब थुप्रै ठाउँका यो बुकिङ प्लेटफर्महरू मेक my ट्रिपदेखि लिएर अरू साइट्सहरू, अब चाइनाको सिट्रिप जस्ता साइट्सहरू, उहाँहरूसँग पनि हामीले प्रवर्धन गर्ने एउटा यो छ। अर्को के छ भने जुन अघिल्लोपल्ट पनि हामीले गरेका थियौँ 2018-19 मा यो गर्मी से बेहाल चलो नेपाल टाइपको क्याम्पेन, त्यो पनि एउटा प्रविधिबाटै गरिने प्रवर्धन हो। त्यो चाहिँ यो राइडर एप्सहरू हुन्छन् नि, जसरी हामी कहाँ यो पठाओ, इनड्राइभ आदि इत्यादि छन्, त्यसै गरी विभिन्न स्रोत बजारहरूमा त्यहाँ कहीँ उबर, कहीँ ओला, कहीँ दिदी भन्ने यस्ता एपहरू छन्। त्यहाँ एपहरूमा चाहिँ एउटा भिजिटर्सले त्यो राइड सेयरिङ ऊहरूबाट चाहिँ बुकिङ गर्दाखेरि नेपालको म्यासेज आउने खालको बनाउने गरी पनि गर्दैछौँ। अब अहिले पुरानो पहिला जस्तो लोन्ली प्लानेट पनि प्रिन्ट बुक नै निकाल्थ्यो भने अब अहिले उहाँहरू पनि डिजिटल प्लेटफर्ममा आउनु भएको छ। उहाँहरूसँगकै डिजिटल प्लेटफर्ममा पनि हामी होमवर्क गरेर अब अगाडि बढिरहेको छौँ प्रवर्धनका लागि। त्यो बाहेक चाहिँ रिजनल अरू च्यानलहरू मा पनि हामीले यो प्रवर्धन गर्दैछौँ। र अर्को चाहिँ अलिकति यो डिजिटल प्लेटफर्मलाई युज गर्नका लागि अब पहिला पहिला हामीले ठुल्ठुलो मास मिडिया अथवा पत्रिकाको पत्रकारहरू बढी फ्याम ट्रिप बोलाउँथ्यौँ। फ्याम ट्रिप भन्ने एउटा हाम्रो विशेष कार्यक्रम छ, विदेशी पत्रकार अथवा चाहिँ ब्लगर्सहरूलाई ल्याएर गर्ने। अब योपालि चाहिँ हामीले इन्फ्लुएन्सर्स र ब्लगर्स अथवा कन्टेन्ट क्रिएटर्सहरूलाई नेपाल भिजिट गराउने, सो that चाहिँ उहाँहरूको सोसियल मिडिया च्यानलहरूबाट नेपालको प्रवर्धन होस् भन्ने लाइनमा पनि अगाडि बढाएको छौँ। एआईमा हामीले 2018मा पनि त्यो ट्राई गरे हो, खास गरी ट्रिप एडभाइजरसँग। त्यतिखेर चाहिँ के थियो भने त्यतिखेर यति धेरै भिजिबल थिएन एआई। त्यतिखेर चाहिँ के गरेका थियौँ भने जस्तो एकजना मानव अब अमेरिकन टुरिस्टले हिमालय भनेर खोज्यो भने नेपाल देखिने, अब हाम्रो नजिकका भुटान अथवा टिबेट खोज्यो भने नेपाल अगाडि आउने, अब ट्रेकिङ खोज्यो भने चाहे त्यो पेरुको ट्रेकिङ खोजोस् होइन अथवा अन्तको न्युजिल्यान्डको ऊ खोजोस्, त्यो खोज्दाखेरि पनि नेपाल अगाडि आउने। त्यतिखेर चाहिँ त्यो गरिएको थियो हामीले 1.5 वर्ष। अब अहिले त्यही लाइनमा विभिन्न च्यानलहरूसँग हामीले गर्छौँ। अब अहिले त झन् एआईको यति धेरै इन्फ्लुएन्स र प्रचलन भएको छ। अब अहिले not only business, not only tourism होइन, इभन पोलिटिक्समा समेत यस्ता चिजहरू प्रविधिको प्रयोग हुन थालेको छ भने त हामी त्योबाट अछुतो रहनै सक्दैनौँ। हामीले त्यसलाई चाहिँ अब अगाडि बढाइरहेको छौँ र दुईवटा प्लेटफर्ममा हामी त्यसमा अगाडि जाँदैछौँ। एउटा चाहिँ नेपालका गन्तव्य र गतिविधिहरूलाई प्रवर्धन गर्ने मामलामा, अर्को चाहिँ हाम्रो इन्डस्ट्रीले एआईको युजबाट चाहिँ कसरी आफ्नो क्षमता अभिवृद्धि गर्न सक्छ भनेर चाहिँ प्राइभेट सेक्टरको इन्डस्ट्रीलाई पनि हामीले एजुकेट र एन्करेज गर्ने गरी यो कार्यक्रम अगाडि बढाएको छौँ। हुन त हामीले अन्तर्राष्ट्रिय पर्यटनलाई ह्यान्डल गर्न थालेको र अनुभव राखेको करिब करिब 60-70 वर्ष भयो होइन। त्यति लामो अवधिसम्म हामीले अन्तर्राष्ट्रिय पर्यटनको एउटा विज्ञता अथवा अनुभव अथवा त्यसलाई ह्यान्डल गर्ने एउटा सिप हुँदाहुँदै पनि हाम्रो यो गन्तव्यको छवि चाहिँ एउटा मात्र बलियो छवि बस्यो, त्यो भनेको पर्वतीय गन्तव्य हो र साहसिक गतिविधि हुने गन्तव्य हो भन्ने हिसाबले। अब त्यो एउटा बलियो छवि त छ, त्यो छविलाई चाहिँ हामी फैलाउन चाहन्छौँ। त्यसका लागि हामीले अहिले लाइफ टाइम एक्सपिरियन्सको थिममा नेपाल भनेको एउटा अद्वितीय गन्तव्य हो जहाँ चाहिँ जीवनमा कहिल्यै अनुभूत नगरेका चिजहरू अनुभूत गर्न पाइन्छ भनेर एक्सपेरिएन्सियल टुरिज्मको थिममा एउटा यो कल्चर र हेरिटेज र फेस्टिभलको सेगमेन्टमा हामी अगाडि बढाउँदैछौँ। अर्को हाम्रो वन्यजन्तुमा एकदमै धेरै हाम्रो वाइल्ड लाइफ टुरिज्मको सम्भाव्यता हो, त्यो पनि हाम्रो त्यति बलियो भइसकेको छैन। त्यसलाई एउटा छुट्टै सेगमेन्टका हिसाबले हामी अगाडि बढाउँदैछौँ, जसका लागि पहिलोपल्ट सफारी ट्राभल मार्ट भनेर पनि हामी गर्न जाँदैछौँ, जुन हाम्रो बोर्डले चाहिँ अप्रुभ गरिसकेको छ। त्यसै गरी अब अर्को चाहिँ अहिले यो फुड पनि टुरिज्मको एउटा एकदमै बलियो कम्पोनेन्ट भएको छ र नेपालको खानपिन उसमा पनि अब 100भन्दा बढी जात जाति बसेको देश र हरेक जात जातिका आफ्नै विशिष्टीकृत खानाहरू परिकारहरू छन् र ती सबै के छ भने नेपालको एउटा खानाको परिकार चाहिँ सन्तुलित र स्वादिलो दुइटै हिसाबले त्यो राम्रो छ। अनि यो चिजहरूलाई पनि हामीले एउटा प्रवर्धन गरिरहेको छौँ। अब अहिले अर्को चाहिँ के हो भने यो स्पिरिचुअल र आध्यात्मिक पर्यटन, योगा, रिट्रिट, मेडिटेसन सहितको आध्यात्मिक पर्यटन पनि एउटा बलियो सेगमेन्ट हो। यी सेगमेन्टलाई चाहिँ लाइफ टाइम एक्सपिरियन्सको थिममा हामी मुख्य स्रोत बजारहरूमा प्रवर्धन गर्दैछौँ। अब यसका लागि चाहिँ सिरिज अफ कार्यक्रमहरू छन् र त्यो साथसाथै चाहिँ नेपाल के छ भने विगतमा यो सिजन बेस मौसम केन्द्रित गन्तव्य हो भनेर चाहिँ हामी आफैले गन्तव्यले नै अरू सिजनमा नआउनुहोस् राम्रो हुँदैन, यो सिजन मात्र आउनु लागेको भने भएर हाम्रो चाहिँ यो मौसम केन्द्रित गन्तव्यको छवि छ। त्यसलाई पनि हामीले विभिन्न मौसमका आकर्षणहरू, अब विभिन्न मौसममा विभिन्न खालका आकर्षण हुन्छन् हामी कहाँ होइन, ती सबै चिजहरूलाई कुन राइट सेगमेन्ट हुन्छ त्यो पहिचान गरेर प्रवर्धन गरिरहेछौँ। र हामीलाई आशा के छ भने हुन त अब अहिले बिचमा अब प्रवर्धनका गतिविधिहरू त्यति धेरै नभए भएर हामी अझै पनि कोभिड अगाडिको अवस्थामा पुगिसकेका छैनौँ। 2024लाई हेर्ने हो भने संसारको पर्यटन ठ्याक्कै कोभिड अगाडिको अवस्थामा फर्क्यो अराइभल नम्बरका हिसाबले। हाम्रो चाहिँ अझै पनि 5%ले पछाडि छौँ र यस्ता थुप्रै गतिविधिहरू गर्दै जाँदा हामीलाई आशा के छ भने यो 2025मा चाहिँ कम्तीमा कोभिड अगाडिको अवस्थाभन्दा 10%ले बढी हुने गरी हामीले काम गरिरहेछौँ। त्यो चाहिँ हामी एक वर्षभित्रै हामीले थुप्रै भिडियोजहरू क्युरेट गरिरहेछौँ विभिन्न थिमका होइन। अनि त्यसपछि चाहिँ विभिन्न च्यानलबाट हामी लैजान्छौँ। एउटा चाहिँ के छ भने बोर्डको आफ्नै स्रोतले गर्ने प्रवर्धन, अर्को के छ भने अरू हामीसँग जोडिने अरू जस्तो अब अहिले नेपाली डायस्पोरा होइन, संसारका 100 भन्दा बढी देशमा एनआरएनकै आफ्नै एउटा अफिसहरू, च्याप्टरहरू खुलिसकेका छन्। नेपाली डायस्पोराहरूको मार्फत छ। अघि हामीले खाना प्रवर्धनको कुरा गऱ्यौँ होइन, संसारका थुप्रै ठाउँहरूमा नेपाली रेस्टुरेन्ट्सहरू अब एकदमै एकदमै पपुलर हुँदै गएका छन्। उहाँहरू मार्फत हामीले प्रवर्धन गर्ने योजना अगाडि सारेका छौँ। हाम्रै दूतावासहरू पनि अहिले अलि पहिलाभन्दा निकै एग्रेसिभ हुनुभएको छ टुरिज्म प्रमोसनमा, त्यो च्यानलहरू हामी युज गर्छौँ। त्यति मात्र होइन कि नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ जसलाई चाहिँ संसारका धेरै देशले र व्यक्तिहरूले मन पराउनुहुन्छ। अनि धेरै ठाउँहरूमा नेपाललाई मन पराउने क्लबहरू छन्, समूहहरू छन्, समुदायहरू छन्। त्यो समुदायहरूको पनि एउटा नेटवर्क बनाएर हामी प्रवर्धन गर्छौँ र मलाई लाग्छ एक वर्षभित्र हामी कन्टेन्टहरू तयार गर्छौँ होइन, कस्ता कस्ता खालका कन्टेन्ट कुन मार्केटमा जान्छ भनेर। अब केही त हामीसँग अलरेडी छ, तर अब त्यो अपुग छ जुन जुन भिजनका साथ हामी हिँडिरहेछौँ। त्यो कन्टेन्टहरू चाहिँ हामी बाँकी 2 वर्ष 2.5 वर्ष चाहिँ एग्रेसिभली प्रमोसन गर्छौँ र मलाई लाग्छ आउने 3 वर्ष जस्तोमा अब सबै ठाउँमा त पुग्छ म भन्दिनँ, किनभने त्यो कहिले पनि सकिँदैन होइन। अब यो 7 अरब प्लस पपुलेसनमा सबैले नेपाल थाहा पाउँछ भन्ने, तर अहिले चाहिँ अहिले जतिले थाहा पाउनु भएको छ त्यसको डबल सङ्ख्यामा नेपालको बारेमा जानकारी दिने गरी हामी त्यो गतिमा चाहिँ काम गरिरहेछौँ।
हाम्रो टार्गेट
पुरानोलाई हामीले एकदम घटाएको छौँ। अब अहिले पनि केही केही सङ्ख्या छ जस्तो चाहिँ जुन चाहिँ 50-55 वर्षभन्दा माथिको ट्राभलर्सले चाहिँ अहिले पनि कतिपय ठाउँमा हामी जान्छौँ ट्राभल ट्रेडमा, उहाँले यो बुकलेटहरू पढ्न रुचाउने, किताबहरू पढ्न रुचाउने, फिजिकल हार्ड कपीहरू नै रुचाउने देखाएको छौँ। त्यो हिसाबले केही न केही कपीहरू हामी त छाप्छौँ नै, तर हामीले अघिल्ला वर्षहरूभन्दा यो वर्ष हामीले नियरली 60%ले घटाएको छौँ र आउने वर्ष त्यसलाई घटाएर करिब करिब 20-25%मा चाहिँ त्यो जान्छौँ, बाँकी 70-75% चाहिँ यस्ता खालका गतिविधिहरूमा जान्छौँ। अब कहिले उहाँहरूले राखिदिनुहुन्छ कहिले राखिदिनुहुन्न होइन, तर हामीले निरन्तर रूपमा यसमा सहकार्य गरेकै हुन्छौँ। अहिले भर्खरै पनि हामीले केही दिन अगाडि मात्रै एउटा नयाँ भिडियो पठाएका छौँ। आशा छ त्यो भिडियो उहाँहरूले चाहिँ आफ्नो त्यो फ्लाइटको पछाडिको स्क्रिन हुन्छ नि त्यहाँ देखिने गरी राखिदिनु हुनेछ। सहकार्य भइरहेछ, विगतमा पनि भएकै हो होइन। अब अहिले केही समय अगाडि लगानी बोर्डको लगानी सम्बन्धी भिडियोज पनि उहाँहरूले राख्नु भएको थियो। अब बिचबिचमा ग्याप चाहिँ भएको छन् होइन, त्यो सधैँ निरन्तर गइरहेको छैन, तर अब हामीले यसलाई निरन्तर चाहिँ दिने गर्नुपर्छ। अब र त्यो साथसाथै हामीले अरू एयरलाइन्सहरूलाई पनि रिक्वेस्ट गरिरहेको छौँ। अरू एयरलाइन्ससँग त अब त्यो अलिकति कमर्सियलका आधारमा पनि हुन्छ होइन, अलिकति बजेट खर्च गर्नुपर्ने हुन्छ, तर नेपाल एयरलाइन्ससँग चाहिँ हामीले रिक्वेस्ट गरिरहेको छौँ र कम्प्लिमेन्ट्री उहाँहरूले हामीलाई कहिले राखिदिनुहुन्छ, अब कहिले चाहिँ त्यो ग्याप हुन्छ, तर फेरि पनि हामीले एउटा नयाँ भिडियो पठाएको छौँ। जतिखेर टुरिज्म बोर्ड स्थापना भयो 26-27 वर्ष अगाडि, त्यतिखेर थुप्रै सङ्घ संस्थाहरूमध्ये टुरिज्म बोर्ड मात्र एउटा यस्तो संस्था थियो जो चाहिँ सर्भर बेस अफिस थियो। तर पछिल्लो वर्षहरूमा चाहिँ हामी निकै चुकेका छौँ। हामीभन्दा अरू संस्थाहरू धेरै एडभान्स भएर अगाडि आइसक्नु भएको छ डिजिटल प्रविधि युज गर्ने मामलामा। त्यही भएर अस्ति भर्खरै मैले हाम्रो यहाँ प्रशासनको साथीहरूसँग एउटा कुरा, इभन त्यो अहिले हामीले अन्तर्राष्ट्रिय बजारमा निजी क्षेत्रलाई जो लिएर जान्छौँ नि B2B कन्ट्याक्टको लागि उहाँहरूको प्रमोसन, त्यो चाहिँ हामीले डिजिटल गरिसक्यौँ होइन। अहिले अनलाइन एप्लिकेसनहरू छनौट गर्ने कुरा, उहाँलाई खबर जाने कुराहरू यी सबै हाम्रो डिजिटली हुन्छ। तर अरू यो आन्तरिक रूपमा हुने गतिविधिहरू, प्रपोजलहरू आउँछन्, त्यसलाई पनि एउटा डिजिटली म्यानेज गर्ने, जुन अहिले मैले सुन्दै थिएँ ललितपुर महानगरपालिकाले पनि सुरु गर्नुभएको छ भनेर, अनि एउटा त्यसमा हामी फोकस गर्दैछौँ। अर्को के छन् अफिसको अपरेसन सिस्टम, जसले चाहिँ मेमो उठ्ने होइन, स्वीकृति हुने, अनि त्यसपछि सेवाग्राहीलाई म्यासेज जाने, यो चिजहरू पनि यो आउने आर्थिक वर्षदेखि एउटा हामीले सफ्टवेयर राख्नुपर्ने हुन्छ। त्यो सफ्टवेयर राखेर हामी अगाडि बढ्ने योजना छ। त्यो भनेको 3 महिनापछि
पर्यटनको भविष्य डिजिटलमा छ।
डिजिटलमा डेफिनेट। अब अहिले त यसो हेऱ्यो भने होइन, पर्यटन मात्र होइन कि तपाईँको जीवनशैलीदेखि सामाजिक यो प्रभावदेखि लिएर होइन थुप्रै चिजमा यसको ऊ आइसक्यो प्रभाव। भनेपछि अब टुरिज्ममा त सबैभन्दा बढी हुन्छ। टुरिज्म भनेर डाइरेक्टली ट्राभलिङसँग रिलेटेड छ होइन। अब ट्राभलिङ भनेकै ट्रान्सपोर्ट र कम्युनिकेसनसँग रिलेटेड हो। अनि त्यो भएर चाहिँ त सबैभन्दा बढी महत्त्व त यसमा छ। र अघि मैले भनेका दुई तिनवटा चिज जहाँ चाहिँ जस्तो अब रेभेन्यू लिकेज हुने अथवा चाहिँ भोलिका दिनमा केही यो साइबर थ्रेट क्राइसिसहरू हुने, ती चिजमा चाहिँ चनाखो हुँदै हामीले त आफूले आफैलाई यो मार्फत फाइदा लिन सक्ने प्रशस्तै हुन्छ। र यसमा हामीले आफूले आफूलाई एकदमै धेरै अफिसियल, अब अहिले ऱ्याङ्कका हिसाबले भन्ने हो भने हामी यो बिलो 10% नै युज गरिरहेछौँ। यसलाई कम्तीमा पनि 60%सम्म आगामी केही वर्षमा लिन सक्यौँ भने त्यसपछि हामीले धेरै चिज एचिभ गर्न सक्छौँ। नेपाल पर्यटन बोर्ड आफैमा के हो भने पब्लिक प्राइभेट पार्टनरसिप अप्रोचबाट स्थापना काम गर्ने भनेर स्थापना भएको अफिस हो। हाम्रा दुईटा महत्त्वपूर्ण जिम्मेवारी छन्। एउटा नेपाललाई आकर्षक गन्तव्यका हिसाबले अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने, अर्को चाहिँ नेपालमा व्यवसाय गरिराख्नुभएका लगानीकर्ता व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको व्यवसाय पनि प्रवर्धन गर्ने। यो दुईटा जिम्मेवारी हाम्रो भएको भएर हामीले यो मेला महोत्सवहरूमा के गर्छौँ भने उहाँहरूको डाइरेक्ट B2B contact हुने ठाउँ हो क्या त्यो। त्यहाँ चाहिँ उहाँहरूले आफ्नो काउन्टर पार्टसँग भेटेर बिजनेस डिलै गर्नुहुन्छ। अब त्यो हिसाबले हामी त्यो चाहिँ एउटा B2B कन्ट्याक्टका लागि गर्छौँ भने अरू कन्ज्युमर पब्लिसिटीको जुन काम हुन्छ गन्तव्यमा चाहिँ नेपाल भनौँ न स्रोत बजारमा नेपाल एज अ गन्तव्य मार्ग सिर्जना गर्नका लागि कन्ज्युमर पब्लिसिटी गर्नुपर्छ, त्यो चाहिँ हामी डिजिटल प्लेटफर्मबाट गर्छौँ ताकि चाहिँ म्याक्सिमम् जनमासमा यो गन्तव्यको सन्देश पुग्न सकोस्।
अन्तिममा सगरमाथा।
खास गरी सगरमाथा संवाद चाहिँ एउटा एडभोकेसी प्लेटफर्म हो, प्रमोसनको प्लेटफर्मभन्दा पनि होइन। यो एडभोकेसीको प्लेटफर्म भएर हामीले अहिले कसरी त्यहाँ सचिवालय पनि छ एउटा होइन, उहाँहरूसँग चाहिँ कसरी सहकार्य गरिरहेछौँ भने एउटा आउने अतिथिहरूलाई, जो एउटा संसारका विशिष्ट अतिथिहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई नेपालका मुख्य आकर्षणहरूको भ्रमण गराउने, उहाँहरूको कति समय हुन्छ त्यो हामीले अप्रोच गरेका छौँ। हामीलाई भन्नु पनि भएको छ, जस्तो माउन्टेन फ्लाइट लगायत अथवा चाहिँ लुम्बिनी अथवा चाहिँ यो यस्ता गन्तव्यहरूको परिचयात्मक भ्रमण गराउने एउटा त्यो छ, त्यो अवसरलाई हामीले क्यापिटलाइज गर्नलाई। अर्को के छ भने विभिन्न त्यो टक प्रोग्रामहरू, फोरमहरू छ नि, त्यसमा नेपालको वास्तवमा यो ऊ चाहिँ हाम्रो संरक्षणमा भएको समुदायको संलग्नता र संरक्षणमा हामीले गरेको उपलब्धि संसारका लागि नमुना उपलब्धि हो त्यो। जस्तो अब यहाँहरूलाई पनि थाहा छ होइन, 12-14 वर्ष अगाडि टाइगरको पपुलेसन, बाघको जनसङ्ख्या 1 लाखबाट 3 हजारमा झर्दाखेरि चाहिँ एउटा संसारले टार्गेट राख्यो 10 वर्षमा डबल गर्ने भनेर, र नेपालमा त त्यस्तो जस्तो जसले चाहिँ डबल गर्यो, बर्दिया जस्तो राष्ट्रिय निकुञ्जमा 7 गुणा बढेको छ। अब यो पछिल्लो 20-30 वर्षमा 16,000 सामुदायिक वन नेपालले होइन डेभलप गरेको छ। अनि अब अन्नपूर्ण कन्जर्भेसन लगायतका अरू कन्जर्भेसन एरियाजहरू जुन चाहिँ आजभन्दा 50 वर्ष अगाडि नेपालले कन्जर्भेसनकै लागि भनेर चाहिँ थालनी गरेको चिज हो। अब अहिले पनि हामीले हेऱ्यौँ भने भेहिकलहरू एकदम कम चल्ने ऊ हो। अहिले पनि हामीले हेऱ्यौँ भने पछिल्लो 3, 4, 5 वर्षको हेऱ्यौँ भने यो इलेक्ट्रिक भेहिकल किन्ने रेसियोमा संसारमा दोस्रो तेस्रो देश नेपाल पर्छ। करिब करिब 70% जस्तो नयाँ क्रेताहरूले इलेक्ट्रिक भेहिकलहरू किनिराख्नु भएको छ। अब सर्भिस दिने हाम्रो जति पनि छ यो होटल इन्डस्ट्री, अरू इन्डस्ट्रिजहरू क्लिन एनर्जीबाट सर्भिस दिइरहेछ। अब यस्ता चिजहरू चाहिँ त्यो प्लेटफर्मबाट संसारलाई भन्न पाइयो भने त्यसले पनि एउटा सकारात्मक सन्देश नेपालको दिन्छ र अल्टिमेटली त्यसले टुरिज्ममा काम गर्छ, टुरिज्म प्रवर्धनमा पनि काम गर्छ भनेर हामीले यो लाइन, यो एङ्गलमा पनि त्यो फोरम युज होस् भन्ने चाहिरहेछौँ। अहिले हामीले सक्रिय बनाइरहेछौँ, हामीले एउटा टार्गेट राखेका छौँ होइन, त्यो अहिले म नभनौँ, एउटा टार्गेट छ हाम्रो। अब 3 महिनाभित्र हामीले होइन हिजोका भएकोभन्दा कम्तीमा 30% बढाउने भनेर चाहिँ टार्गेट छ। अहिले नेपाल नाउ भन्ने ऊ पनि हामीले फेरि रिभाइभ गरेका छौँ जो बिचमा रुक्यो। अब अर्थक्वेक पछिको रिकभरीमा त्यो चाहिँ संसारकै लागि एउटा नमुना अभियान थियो। अब थुप्रै क्राइसिस आएको कन्ट्रीहरूले त्यसलाई रेप्लिकेट पनि गर्नुभयो होइन, इन्डोनेसियादेखि टर्कीदेखि अरू थुप्रै कन्ट्रिजहरूमा। त्यसलाई हामीले अहिले कसरी रिभाइभ गरेका छौँ भने जस्तो विभिन्न खालका क्राइसिस आइरहेको छन्, कहिले बाढी पहिरो, कहिले केही, कहिले बाटो बन्द हुने, कहिले आन्दोलन हुने, त्यस्तो बेला चाहिँ युजरले नै जस्तो अब पोखरा जाँदैछ अथवा कहीँ जाँदैछ बाटो बन्द भयो भने ल है अहिले बाटो बन्द छ भनेर त्यही सिचुएसन अपडेट गरिदिन मिल्ने त्यस्तो चिजहरू पनि हामीले बनाएको छौँ अहिले होइन। अब यी चिजहरूलाई चाहिँ पोजिसनिङ गर्दै जानुपर्ने छ। र अघि यहाँले भने जस्तै हामीले डिफ्रेन्ट सेगमेन्टमा फुडमा, जात्रामा, यस्तोमा जस्तो अब पर्सि भर्खरै एउटा हाम्रो सेतो मच्छिन्द्रनाथको जात्रा सुरु हुँदैछ होइन। जात्राहरूलाई एज अ टुरिज्म प्रोडक्ट अहिलेसम्म खासै हाइलाइट हुने काम भएको थिएन। अब हामीले चाहिँ त्यो दिन काठमाडौँ भएका एक्सप्याट, डिप्लोम्याट्स अनि केही हाम्रो यो त्यतिखेर आएका टुर कम्पनीजहरूलाई तपाईँहरूको पनि गेस्टहरू छन् भने यहाँ ल्याउनुहोस्, सो ताकि नेक्स्ट इयरदेखि चाहिँ त्यो चाहिँ एउटा टुरिज्म प्रोडक्ट्स हुँदै जाओस् भनेर हामीले यही वर्षदेखि सुरु गर्दैछौँ। त्यसै गरी मच्छिन्द्रनाथ हुँदा हामी सुरु भनौँ न त्यसका महत्त्वपूर्ण काठमाडौँका मात्र होइन कि देशैका महत्त्वपूर्ण जात्राहरूलाई पनि त्यसरी प्रवर्धन गर्ने भन्ने हाम्रो कार्यक्रम सुरु भएको छ। मलाई लाग्छ यस्ता कार्यक्रमहरूले आगामी दिनमा एउटा प्रभाव त पक्कै पार्ला।